कालेबुङ जिल्ला अस्पतालमा फेरि भयो विवाद। ब्लड टेस्ट सन्दर्भमा उठ्यो फेरि अर्को मामिला। कालेबुङ केयरका अध्यक्ष विकास छेत्री लगायत टोलीले राखे पत्रकार सम्मेलनमा यस्तो कुरा। ज्योति कार्कीकी छोरी किट्टु नामक महिलाले आफूमाथि आक्रमण गर्न खोजेको केयरका अध्यक्ष विकास छेत्रीको आरोप छ। छेत्रीले कालेबुङ थानामा गरे प्राथमिकी दर्ता। जिल्ला अस्पतालमा भइरहेको यस्तो विविध समस्याहरूमाथि अब चुनावमा उठ्ने उम्मेद्वारहरूले पनि बोल्नुपर्ने छेत्रीले अपील गरेका छन्।
म विकास छेत्री, कालिम्पोङ केयरको प्रेसिडेन्ट। अस्ति हामीले मिडियामा दिएको मुताबिक आज 6 तारिक चाहिँ हामीले एउटा पोस्टरिङको कार्यक्रम राखेको थियौँ, तर अहिले कोड अफ कन्डक्टले गर्दा पोस्टरिङलाई चाहिँ हामी अहिले स्थगित गर्छौँ भन्ने हिसाबमा चाहिँ हामीले एउटा प्रेस कन्फरेन्सको निम्ति हामी एउटा जम्मा भएको थियौँ। तर त्यो जम्मा हुँदाखेरि एउटा भाइ आयो अत्तालेर, सर हामीलाई त यस्तो यस्तो प्रकारको माथिबाट ब्लड टेस्टमा हामीलाई यस्तो प्रकारको अत्याचार हुँदैछ, हामीले ब्लड टेस्ट गरेको अरू जग्गाबाट पनि रिपोर्ट हुँदैन, ज्योति कार्कीको ल्याबबाटै गर्नुपर्छ भनेर हामीलाई डक्टरहरूकोबाट उयो आउँदैछ भनेर आयो। अनि हामीले सोच्यौँ यो त एकदम गलत हो र हामी सिधासिधी जुन चाहिँ प्रेस कन्फरेन्स गर्न आएको एउटा टोली थियो, यो टोली डल्लै हामी हस्पिटल सुप्रिन्टेन्डेन्टलाई भेट्न गयौँ। तर अभाग्यवश सुप्रिन्टेन्डेन्ट च्याम्बरमा हुनुहुन्न थियो, अरू कुनै कामले बाहिर जानुभएको रहेछ र हामी तै तल वार्ड मास्टरलाई चाहिँ भेटिरहेको छौँ भनेर हामी वार्ड मास्टरलाई भेट्न गयौँ। वार्ड मास्टरसँग बात मार्दा गर्दा ज्योति कार्कीको छोरी किट्टु चाहिँ एकदम पाखुरा सोरेर मलाई कुट्नु आयो। तर यहाँनिर चाहिँ के थियो भन्दा धेरै हामीसँग व्यक्तिहरू थियो है, केटी व्यक्तिहरू पनि नारीहरू पनि हामीसँग आएको थियो र मलाई त्यो हातापाई गर्नुदेखि मलाई जोगाउनु भयो उहाँले है। अन्त अचम्म कुरा लाग्छ यो हस्पिटल चाहिँ किट्टु र ज्योति कार्कीको मात्र हो, अन्त उहाँहरूले कसरी शोषण गर्नु पाउँछ? जमिन हर्पेर बसेर भित्र इलिगल ल्याब कसरी चलाउनु पाउँछ? जुन टेस्ट बाहिर सस्तो दाममा हुन्छ त्यो टेस्ट तपाईँको एकदमै महँगो दाममा अनि कुनै तपाईँको बिलै नदिकन त्यहाँनिर त्यो टेस्ट गराउँछ। त्यही कारणले गर्दा हाम्रो माग छ, जति पनि अहिले एमएलएहरू उठ्नु भएको छ, तपाईँहरू के भोट माग्नु मात्रै तपाईँहरूको अधिकार हो जनतालाई? के जनतालाई को अधिकार, जनताले के माग्दैछ, आज कालिम्पोङ जिल्ला अस्पतालमा के हुँदैछ, यो विषयमा चाहिँ जति पनि तपाईँहरू एमएलएहरू उठ्नु भएको छ तपाईँहरू बोल्नुपर्छ। आज म एउटा जनताको एउटा आवाज भएर भ्रष्टाचारको विरुद्ध कुट्दाखेरि मलाई कुट्ने धम्काउने यो चलन आउँछ भनेदेखि त कालिम्पोङ जिल्ला अस्पताल अथवा कुनै पनि जनता सुरक्षित छैन। र तपाईँहरू केवल भोट माग्ने मात्र होइन, यो भ्रष्टाचारीको विरुद्ध तपाईँहरूले पनि आवाज उठाएको हुनुपर्छ। जनतालाई भोट मात्रै मागेर हुँदैन। अहिले हामी यहाँ आइसके यति साह्रो खराब दिमाग भएको छ किट्टु सबै स्टाफहरूलाई बोलाएर चाहिँ हामी पो त्यहाँ कुट्नु गएको अरे भएर हो। त्यस्तो प्रकारले थ्रेटनिङ दिएर स्टाफहरूलाई जबरजस्ती बोल्नु लगाएर नचाहिँदो कुराहरू गर्छन्। र हामीलाई जेटिएले एउटा एकदम कम्प्युटर अथरोले भन्नुभएको थियो यो इलेक्सन बादमा 100% यो उहाँको टेन्डर क्यान्सल हुन्छ र तबसम्म तपाईँहरू यो कोड अफ कन्डक्टलाई हेरेर हामीलाई समय दिनु भन्नुभएको थियो र नै आज हामी मिटिङ गर्नु आएको।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science.
नचाहिँदो एउटा व्यक्तिमाथि यसरी झुटो आरोप लाउने अनि यसरी कुटपिट गर्न आउँदा पनि यदि कालिम्पोङको जनता चुप लागेर बस्छ, कालिम्पोङको प्रशासन चुप लागेर बस्छ, उठ्ने एमएलएहरू मुख फुलेर खालि भोटको लागि मात्रै क्याम्पसन गर्छ भनेदेखि चाहिँ जनतालाई चाहिँ तपाईँहरूले ढाँटेको जस्तो लाग्छ। यदि तपाईँहरू साँच्चै नै कालिम्पोङलाई माया गर्नुहुन्छ, भोलिको दिनमा एमएलएको चेयरमा बसेर तपाईँहरूले जनताको सेवा गर्नुहुन्छ भनेदेखि चाहिँ सबभन्दा पहिला चाहिँ कालिम्पोङमा हस्पिटलमा भएको भ्रष्टाचारको निम्ति चाहिँ तपाईँहरू आजदेखि नै बोल्नु सुरु गर्नुपर्छ। र म त बोलि नै रहेको छु र हामीले पुलिस थानामा एफआइआर गरेको छौँ। अस्ति पनि मलाई थ्रेटनिङ हुँदैछ, धम्काउँदैछ भनेर मैले एफआइआर गरेको थियो। आज त यसको उपज भएर होला यहाँ देखिहाल्यो। अब त प्रशासनले पनि एकदमै उहाँसम्म स्ट्रिक्ट एक्सन लिएको हुनुपर्छ। उहाँले दिएको झुटो बयानहरू होइन, सत्य के हो जनतालाई सोधेर निष्पक्ष रूपमा चाहिँ उहाँहरूले यसलाई भेरिफाई गरेर चाहिँ किट्टुमाथि चाहिँ कानुनी कारवाही गरेको हुनुपर्छ भन्ने माग गर्दछु। धन्यवाद।
अस्ति 20 तारिक है तपाईँको मार्चमा हामीले एउटा मिटिङ राखेर जिटिएलाई एउटा अल्टिमेटम दिएको थियौँ कि 31 तारिकभित्र चाहिँ रिचा एन्टरप्राइजको यो कन्ट्र्याक्ट रद्द भएन भनेदेखि चाहिँ कालिम्पोङ केयर लगायत सम्पूर्ण जनता लिएर चाहिँ सडकमा आन्दोलनको निम्ति उत्रिने भनेर। र फेरि हामीले अस्ति बिचमा मिटिङ राखेर हामीले 6 तारिकदेखि चाहिँ हामीले एउटा पोस्टरिङबाट चाहिँ हामीले सडकको कार्यक्रम सुरु गर्छौँ भनेर हामीले घोषणा गरेको थियौँ। तर अहिले चाहिँ अलिकति अप्ठ्यारो के पर्यो भन्दा यो कोड अफ कन्डक्ट लागेको कारणले गर्दा हामीले अलिकति पर्मिसन पाएनौँ पोस्टरिङ गर्ने। अनि म आफै स्वयं एउटा शिक्षक है, एउटा इलेक्सन ड्युटीभित्र है, इसिसिआईको नर्म्सभित्र परेको कारणले गर्दा जबसम्म यो इलेक्सन सकिँदैन तबसम्म म आफै पनि कोड अफ कन्डक्टभित्र परेको कारणले गर्दाखेरि आजको यो जुन चाहिँ पोस्टरिङको लागि हाम्रोसँग मेटेरियल्स रेडी छ, तर हामीले आज यो पोस्टरिङलाई चाहिँ हामीले रद्द गरेका छौँ। र यो पोस्टरिङ चाहिँ आउँदो 23 तारिक हाम्रो इलेक्सन सकिन्छ, 25 तारिकको दिन चाहिँ हामीले यो पोस्टरिङको कार्यक्रम गर्नेछौँ। अनि हाम्रो लडाइँ चाहिँ हामीले रोकिएको होइन र हामीले हिजो मात्र कलकत्ताको हाइकोर्टको जजसँग बात भइसकेको छ र अब हाम्रो लडाइँ चाहिँ कानुनी तौरमा पनि हामीले सुरु गरिसक्यौँ। यो आउँदो हप्ताभित्र नै हामीले जज के अरे हाम्रो लयरसँग भेटेर यो हामी केस फाइल गर्नेछौँ। र जिटिएलाई कोबाट सम्बन्धित विभागबाट पनि हामीलाई एउटा फोन मार्फत एस्योरेन्स त आएको छ कि यो कोड अफ कन्डक्ट सक्ने साथै हामीले रिचा प्राइसको यो जुन चाहिँ कन्ट्र्याक्ट छ, जुन चाहिँ भ्रष्टाचार छ, हामी अन्त गर्छौँ भनेर। तर हामीलाई एस्योरेन्स चाहिँ फोन मार्फत होइन, हामीले उहाँलाई रिटर्न मागेको थियौँ। तर उहाँहरूको पनि बाध्यता त्यही छ कि यो कोड अफ कन्डक्टले गर्दा उहाँहरूले दिनुभएको छैन, ए दिनु सक्नुहुन्न है। त्यसै कारणले गर्दा हामीले यो कुरा बुझेर उहाँहरूलाई पनि एउटा हामी अल्टिमेटम दिन्छौँ, कोड अफ कन्डक्ट सकेको 3 दिनभित्रमा चाहिँ
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range.
तपाईँहरूले रिचा एन्टरप्राइजको जति पनि अवैध कन्ट्र्याक्टहरू छ 100% यो अवैध कन्ट्र्याक्टहरू चाहिँ तपाईँहरूले क्यान्सल गरेको हुनुपर्छ। यदि क्यान्सल गर्दैन भनेदेखि चाहिँ अब लडाइँ तपाईँहरूको 3 पक्षमा हुनेछ। अहिलेसम्म त हाम्रो लडाइँ केवल रिचा एन्टरप्राइजसँग हामीले करार भित्र मात्रै गर्दै थियौँ। अब यो हप्ताभित्र त हाम्रो कोर्ट केसमा कोर्टमा पनि लडाइँ सुरु भयो र यो तपाईँको कोड अफ कन्डक्ट सकेको 3 दिनभित्रमा चाहिँ रिचा एन्टरप्राइजको टेन्डर क्यान्सल भएन भने चाहिँ हाम्रो लडाइँ चाहिँ चुनौती चाहिँ सिधै जिटिए हेल्थ विभागलाई हुनेछ। अब हाम्रो लडाइँ अहिलेसम्म हामीले जिटिए हेल्थ विभागलाई भनेको छैनौँ, किनभने उहाँहरूले जबदेखि एसुरेन्स दिनुभयो कोड अफ कन्डक्ट सकेपछि हामीले काम गर्छौँ भनेर, र हामीलाई उहाँ विश्वास गरेको छौँ जनताले। तर भोलिको दिनमा गएर इलेक्सन सक्यो, अब त केही पनि हुँदैन, हामीले जे गर्दा पनि हुन्छ सोच्नुहुन्छ भने चाहिँ फेरि यो त एमएलएको इलेक्सन मात्रै सकेको, फेरि सभा के अरे तपाईँको यो जिटिए इलेक्सनमा चाहिँ सबभन्दा ठुलो तपाईँहरूको अपोनेन्ट चाहिँ कालिम्पोङ केयर हुन्छ है। यो कुरा चाहिँ जिटिएले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। जिटिएले त्यति बेला जे बेला चाहिँ कालिम्पोङ केयरले राजनीति गर्यो भन्नु चाहिँ तपाईँहरूले पाउनुहुन्न र हामीले तपाईँहरूलाई प्रशस्त मात्रामा समय दिएको छौँ र तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो तपाईँले यो कोड अफ कन्डक्ट सकेपछि रद्द गरेन भने चाहिँ हाम्रो लडाइँ चाहिँ रिचा एन्टरप्राइजसँग पनि हुन्छ, जिटिएको विरुद्ध पनि जनता, कालिम्पोङको जनता सडकमा उत्रिनुको लागि चाहिँ हामी हिचकिचाउँदैनौँ।
नमस्ते। अहिले पनि हामीले सुन्नुमा आइरहेछ हस्पिटलबाट है। अब त्यहाँ पनि अहिलेसम्म पनि अब चाहिँ ज्योति कार्की चाहिँ सायद त्यहाँबाट हट्यो होला सायद। छोरीले चाहिँ यति डरलाग्दो गुन्डागर्दी दादागिरी गरेर त्यहाँनिर ओपिडीमा बिमारी नभइकन पनि चेकअप गर्ने आउनेलाई पनि समातेर ब्लड टेस्ट गराएर 2900 3000को बिल ठोक्दैछ यिनीहरूले। डक्टरले पनि भन्छ अरे त्यहाँनिर कि उसको त्यहाँको रिपोर्ट छ भने मात्रै हेरिदिन्छु भन्छ अरे। अहिलेसम्म पनि यो बन्द किन भएको छैन? तर यो हाम्रो जिटिएलाई पनि हामी यो भन्नु चाहन्छु, तपाईँहरूले अब हामीलाई भन्नुभयो यो उसको क्यान्सल हुन्छ अरे, यो हुन्छ अरे भनेर हामीलाई आश्वासन त दिनुभएको छ जनतालाई, तर यो जनताको आवाज हो, तपाईँहरूले खेला चाहिँ नगरिदिनुहोस्। अहिले पनि छोरीको यति गुन्डागर्दी त्यहाँ चलिरहेछ हो। आज आमा त गुन्डागर्दीबाट सक्यो सक्यो, अब छोरीले पनि त्यहाँनिर बिमारीहरूलाई पक्री पक्री उनीहरूले ब्लड टेस्ट गराउँदैछ। त्यसको जिम्मेवारी भोलिको दिनमा केही भयो भने चाहिँ को लिने? र यहाँ पुख्ता सबुत हामीले लिएर आएको छौँ। यहाँ नानी छ, यहाँ नानीले भन्छ, उहाँको भनिदिनुहोस् तपाईँले है।
त्यहाँनिर चाहिँ जति अब डक्टरहरू आउँछ हो, जति पनि आउँछ, आएको जे टेस्ट लेखाइदिन्छ, आएको टेस्ट लेखाएको 2 मिनट पनि हुँदैन, त्यहाँबाट मान्छे पठाउँछ, स्टाफ पठाउँछ है। प्लस त त्यहाँनिर चाहिँ एकदम महँगो टेस्ट हुन्छ, जे कुरो पनि जुन चाहिँ फाल्टो जग्गाबाट गर्छ त्यहाँनिर एकदम महँगो हुन्छ। अन्त त्यहाँ बाहिर 600 गर्दैछ भने त्यहाँ टेस्ट गराउँदा 700 800 यस्तो लिन्छ। अन्त अस्ति म जाँदाखेरि त्यही उयो डक्टरले टेस्ट लेखेको थियो, अन्त त्यहाँनिर जाँदाखेरि मैले सोधेँ होइन, त्यो ओपोलाको दिदी रहेछ, को हो म त चिन्दिनँ हो।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही Contact 9434023813.
छोरी चाहिँ होला ज्योति कार्कीको। अन्त मैले सोधेँ होइन, फाल्टो त जग्गामा त अन्त 500 रुपियाँमै गरिदिन्छ, तपाईँहरूले किन 600 रुपियाँ गर्नुभएको, अन्त 500मा गरिदिनुहोस् न भन्दाखेरि चाहिँ उसले यस्तो जवाब दियो कि तिमी फाल्टो टेस्ट गराएर गएर रिपोर्ट लिएर गयो भने चाहिँ डक्टरले चाहिँ तिम्रो रिपोर्ट हेर्दैन भनेर चाहिँ मलाई डाइरेक्ट भन्यो। अन्त म त अब हतारै थिएँ होइन, मैले भनेँ तर कसरी चाहिँ गर्दैन, हाम्रो फाल्टो टेस्ट त हाम्रो खुसी नै होइन गर्नु, कसरी चाहिँ उनीहरूले डक्टरले रिपोर्ट हेर्दैन भन्दाखेरि चाहिँ मैले फाल्टो टेस्टै गराएँ, तर डक्टरले रिपोर्ट चाहिँ हेऱ्यो, जुन चाहिँ रिपोर्ट हेऱ्यो अन्त डक्टरले त केही भनेन। र पनि अहिले डक्टर आउँदैछ होइन, फेरि भन्छ त्यहाँ अपोलोमा टेस्ट गराऊ, त्यहाँ टेस्ट तिम्रो राम्रो आएको छैन, त्यही टेस्ट अब रिपिट मलाई फेरि गराउँदैछ। डक्टरले भन्छ त्यहाँनिर गर, त्यो फाल्टो टेस्ट जग्गामा गराएको तिमीहरूको टेस्ट राम्रो आएको छैन, अब फेरि अपोलोमै गर, त्यो रिपिट गर भन्दैछ। अब हाम्रोमा त पैसा छैन, पैसा हुने भए पो अब जता पायो त्यता भए पनि गराउँथ्यो होइन, पैसा हुनु भने त मैले त्यो महँगै टेस्टै गराउँथेँ नि त, तर त्यो हाम्रोमा पैसा छैन। र अब यस्तो चाहिँ हर उयस मान्छेतिर उयोतिर हुँदैछ होइन, जति पनि आउँदैछ होइन। अस्ति पनि एउटा त्यस्तै एकजना दिदी आएको थियो, आउँदा आउँदै बाटोमा टेस्ट गराएछ, 2900 रुपियाँ पैसा पनि लिएछ है होइन। आइरन टेस्ट हो के हो त्यो, फेरि आइरन टेस्ट यस्तो हुन्छ मान्छे हेरेर भन्दो रहेछ कि कसैलाई 2500, कसैलाई 3000, कसैलाई 2000, यस्तो मान्छे हेरेर भन्दो रहेछ त्यो टेस्ट पनि। त्यो दिदी आएको थियो, माथि एडमिट गरेको थियो, अन्त बाटोमा आउँदैन एडमिट नगरी पनि खुन लिएर गएछ के टेस्टको लागि, 2900 रुपियाँ पनि लिएछ त्यहाँदेखि। अन्त त्यो दिदी माथि आएर भन्छ म त आउँदा आउँदै मेरो टेस्ट लिएर गयो, 3 दिन भयो रिपोर्ट आएको छैन, कसले लग्यो कसले लग्यो, मलाई डक्टर कसले उयो गर्यो कसले लग्यो, अब उसलाई त्यो टेस्टको केही थाहा छैन, अतालिरहेछ, अब कहाँ जाने त्यो टेस्ट खोज्नु होइन। एडमिट गरेर लगेको भए त यसो नामसाम, अब त्यो दिदी त एडमिट त भयो, तर टेस्ट चाहिँ अब कसले लग्यो त्यो दिदीलाई थाहा छैन। लु त्यो रिपोर्ट कहाँ निकाल्नु जाने, लास्टमा खोज्दा सोद्धा हामीले खोज्दा खोज्दा त्यहीँनिर थियो रहेछ अपोलोमै, त्यहाँनिर फ्याँकिरहेको थियो टेस्ट, फेरि हामी गएर लिएर आयौँ त्यो टेस्ट त्यो दिदीको। अन्त त्यति नै। अब यहाँ हस्पिटलमा चाहिँ जति पनि छ होइन सबै नै अब के हो त्यो त मलाई थाहा छैन, र पनि अब डक्टरहरूले पनि अब जे टेस्ट गराउनुभन्दा अगाडि नै के भन्थ्यो, जस्तै टेस्ट लेख्छ 2 मिनटमा एकजना मान्छे कुदेर आइहाल्छ, फेरि अर्को लेख्छ 2 मिनटमा अर्को मान्छे कुदेर आइहाल्छ। यस्तो चाहिँ यहाँनिर चल्दैछ। यसको बारेमा चाहिँ अब अलिकति तपाईँहरूले उयो गरिदिनु पर्यो, त्यति नै भन्न चाहन्छु। धन्यवाद।
र विशेष गरी आज यो सभामा सम्पूर्ण आउनुभएको महानुभावहरू सबैजनालाई मध्यनजरमा राख्दै र म चाहिँ काम गरेको धेरै भएर नै छोडेको है। र त्यहाँनिर चाहिँ किन छोडेँ, के कारण छोडेँ भन्ने अब धेरै प्रश्न धेरै चलिरहेको थियो र कहीँबाट पनि अब त्यो जग्गामा पुग्न नसक्दाखेरि आज यस जग्गामा आइपुगेको छु। र त्यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटा तपाईँहरूलाई म कुरा क्लियर राख्छु। जब म एउटा गभर्मेन्ट हस्पिटलमा काममा लागेपछि त्यहाँबाट मेरो इपिएफ काटेपछि मैले रिजाइन लेखेर दिनुपर्छ, अन्त मात्रै मेरो हस्पिटलबाट छुट्टी हुन्छ। तर उनीहरूको चाहिँ दादागिरी के छ भन्दाखेरि चाहिँ आज तँ यहाँबाट निस्केर जा, भोलिदेखिको काममा नआइज। किनभने उनीहरूकोमा चाहिँ अब पावर के छ कसो हो त्यो त अहिलेसम्म हामीलाई थाहा छैन। तर एउटा कुरो चाहिँ मलाई यति विश्वास छ, जुन हाम्रो जिटिएका चिफ अनित थापा सर है, उहाँले हाम्रो यो जति पनि हामी भिक्टिम भएको छौँ उहाँले हाम्रो कुरा निश्चय नै सुन्नुहुन्छ। र भोलिको दिनमा यो कोड अफ कन्डक्ट सकेपछि हाम्रो सम्पूर्णको हातमा यहाँनिर त्यो चिठी आउँछ भनेर मलाई विश्वास छ। र यसरी नै अझै कतिवटा कुरो छ भन्दाखेरि आज जुन चाहिँ विकास सरकोमा जुन अस्ति जुन सिलगढीबाट चिठी आयो है, यहाँ कालिम्पोङको मान्छेले कुनै जग्गाबाट पनि चिठी देख्छैन, त्यो चिठी सिलगढीबाट कसरी आयो? यहाँनिर प्रश्न चाहिँ त्यो गर्छु म पहिला सुरु हाम्रो ज्योति कार्कीज्यूलाई, किनभने यो काण्ड कालिम्पोङमा भएको हो, सम्पूर्ण कालिम्पोङको जनताको हितमा बोल्दाखेरि काण्ड भएको, तर सिलगढीबाट चिठी चाहिँ कसरी आयो त? र यहाँ भएको हामी सम्पूर्णले आज पनि सुन्नुमा आउँदैछ जसरी यसरी ब्लडको कुराहरू, यो चाहिँ हाम्रो गाउँमा पनि धेरै भएको छ यो कामहरू, जुन चाहिँ मेरो उयसमा मेरो अपोलोमा गरेर यो कुरो मेरोमा मात्रै हुन्छ, मैले मात्रै टेस्ट गर्दा हुन्छ, बाँकी कसैको टेस्ट हेर्दिनँ भन्ने चाहिँ हाम्रो गाउँमा धेरै बुजुर्गहरू छ। मलाई आज यहाँनिर आउँदाखेरि भन्यो हामी पनि जानु सक्छौँ भने बोला हामीलाई पनि, हाम्रोमा चाहिँ कागज छ भनेर भन्नुभएको छ उहाँहरूले। भोलिको दिनमा त्यो कागजसँगै पनि हामी यसरी नै मिडिया मार्फत जति पनि त्यो टेस्टहरू लिएको छ त्यो कागजहरू पनि म मिडिया अगाडि राख्न चाहन्छु भोलिको दिनमा। तर काइन्डली हामी तपाईँहरू सबैलाई जुन पदाधिकारीमा तपाईँहरू बसेको हुनुहुन्छ, जिटिएको पदमा कता बस्नुहुन्छ के बस्नुहुन्छ त्यो त हामीलाई निसर्त हामीलाई थाहा छैन है। र यति भन्दै भोलिको दिनमा तपाईँहरूले हामीलाई निश्चय नै तपाईँहरूले हामीलाई आश्रय दिनुहुन्छ यो कुरोमा, जुन चाहिँ एउटा विकास सरको मात्रै लडाइँ होइन, यो चाहिँ विकास सर भर्सेस ज्योति कार्की मात्रै होइन, यो चाहिँ कालिम्पोङको जनताको हो। किन हामी भिक्टिमाइज भइरहेको छ, त्यहाँनिर काम गर्नेलाई त दुनियाँभरको बोल्नु रहेको छ। 90जना मान्छे छ, 3जना 4जना मान्छे बटुलेर उसले मान्छे देखाएर म्यान्डेट देखाइरहेको छ। जुन चाहिँ दाजुलाई बोल्नु लाग्यो अस्ति, त्यो दाजुको त 2500 रुपियाँ मात्रै छ तनखा पनि। ऊ चाहिँ एउटा आफ्नो जिम्मेवारी चाहिँ बेलुका राति डक्टर क्वार्टरमा गएर बिताएर उसले आफ्नो जीविका चलाइरहेको छ। यस्तो कुराहरू चाहिँ सम्पूर्णलाई थाहा छ। यो कुरोहरू चाहिँ उहाँहरू चाहिँ बोल्नु सकेको मात्रै नहो। आज हामीले काम गर्दैछ, भोलिको दिनमा हामीलाई दादागिरी गरेर निकाल्छ, भोलिको दिनमा हामीलाई कुट्ने डर पिट्ने डर, हाम्रो त ल्याब्रोसीमै हो, ऊ त ल्याब्रोसीमा बसेर जिन्दगी बिताइरहेछ, तर हामी चाहिँ आफ्नो घरमा आफ्नो व्यवस्था चलाएर बसिरहेको छौँ। अब चाहिँ हामी यो कालिम्पोङ केयरद्वारा आइसकेको छौँ, अब चाहिँ हामी डराउनेवाला छैनौँ। हामीलाई जहाँनिर जे ठिक लाग्छ, जुन चाहिँ सरले भन्नुहुँदै थियो कलकत्तासम्म पुग्नु, हामी कलकत्तासम्म पुग्नु पर्ने, हामी कलकत्तासम्म पुग्छौँ। जुन प्रोसेस चलेर हामीलाई निमन्त्रणा त्यहाँबाट आउँछ भने हामी यहाँ जति पनि भएको भिक्टिमाइजहरू छ हामी त्यो कलकत्तामा पनि पुगेको हुन्छौँ भन्दै सानो मेरो वक्तव्य यहाँ राख्दैछु। धन्यवाद।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
Is your old furniture holding your home back? Don't just discard it, upgrade it with the Durian Exchange Offer. Bring us furniture from any brand and make. Get an instant valuation and save up to 50% on our entire range. 5-year warranty, 65 plus stores, seamless service. Visit Durian today and exchange for the best.
I like the showroom because it's quite huge and you get a proper feel of the thing that you are seeing.
The
Damro's clearance sale is here with 50% off on selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको GNM course, 4 वर्षको BSc nursing, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
What's your favorite beverage? A strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। Contact 9434023813।